देख्न सक्नुहुन्छ सर्ट लाएर चट्ट पारामा होइन, बवाल छ। रोल्पा जिल्ला, यो चाहिँ रोल्पा जिल्ला पर्छ, त्यो चाहिँ प्युठान जिल्ला पर्छ है। स्वर्गद्वारी यहाँबाट 31 किलोमिटर रे। आमामा, झोलाङ्गे पुल के अरे यो हाम्रो लुङ्ग्री खोलाको झोलाङ्गे पुल। यहाँ चाहिँ ऋषिकेश छ, म छु होइन, ट्याक्क दुईजना हामी ह्यान्डसम पाराले खतरा भएर हिँड्यो। उता विदेशी लाउरे अब खतरा भएर हिँडिहाल्छ, अब त चाउरीहरू यस्तै हो। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु सबैजनालाई न्यू डे न्यू भ्लग होइन। घर आएपछि म यत्तिकै बसिरहेको थिएँ, गाउँतिर आएपछि अब यत्तिकै भित्रतिर बसिरहेको थिएँ, पानी पनि परिरहेको थियो नि त, अनि खासै त्यति बाहिर हिँड्न पाइएको थिएन। सो आज चाहिँ यसो बजारसम्म गइदिउँ भनेर उता एकजना दाइ छ, दाइ र म जान आँटेको। अनि ट्याक लाएर भन्नुपर्दा चाहिँ अब यहाँ यस्तो छ नजारा होइन, च्याट लाएर अब वन जङ्गल घारी घारी छ, पानी परिरहेछ नि त, त्यही भएर हरियाली हरियाली जस्तो देखिरहेछ। खासै त्यति धेरै भिडियो बनाउनु पाइरहेको छैन, मतलब कि अब यसो फ्री टाइममा होइन, त्यस्तै अब कस्तो अल्छी लाग्छ, के हुन्छ के हुन्छ खै, खासै त्यस्तै भिडियो गर्नै पाइँदैन क्या, ट्याक्क लगाएर। त्यही भएर भन्नुपर्दा चाहिँ अब यस्तै छ, दिनचर्या कटिरहेको छ है ट्याक्क। अनि यहाँको नजारा चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ सर्ट लाएर चट्ट पारामा होइन, बवाल छ है। त्यही त हो नि, पाहाडतिर कस्तो हुन्छ र होइन, ट्याक्क भन्नुपर्दा चाहिँ भिडियो बवाल हुनेवाला छ। यहाँ चाहिँ यस्तो यस्तो पोलहरू हालेको छ कि बिजुलीको पोलहरू होइन, म तपाईँलाई देखाइदिन्छु। यहाँ त्यो बिजुलीको पोलहरू लान लाग्छ कि खोइ कता लान लाग्यो हो यो चाहिँ, खतरा खतरा बनाइरहेको छ क्या। सो त्यही हो, भिडियो बवाल हुनेवाला छ आज पनि, किप वाचिङ होइन। म तलको यसो हाम्रो गाउँतिरको यसो बजार सजार, हाम्रो त्यो गाउँतिर बाटोमा स्थानीय मान्छेहरू कसरी हिँड्ने आउने जाने गर्छन्, बाटोको अवस्था कस्तो छदेखि ल्याएर होइन, यहाँका नेताहरूले कतिको प्रगति गरेका छन्, के गरेका छन्, खालि स्ट्याटस र फेसबुकमा पोस्ट हाल्ने मात्रै हो कि अलिअलि काम पनि गरेका छन् कि, मैले त्यो बारे पनि तपाईँहरूलाई देखाउँछु ट्याक्क लगाएर है, बवाल तरिकाले। अनि हाम्रो बजारको व्यवस्थापन कस्तो छ सबै देखाउँछु है त तपाईँहरूलाई है त। अहिले चाहिँ हामी ट्याक्कै कृष्णको घरतिर आइरहेको अवस्था छ। यहाँको बाटो चाहिँ यस्तो छ है, ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ घारी घम्पार छ होइन, पुरै घारी बढेर बिजुक छ। यता चाहिँ यस्तो छ है यहाँको नजारा। यो चाहिँ कृष्णलाई देखाइदिउँ भनेर म एकछिन कृष्णको घर जान लागेको छु, ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ है। अहिले चाहिँ म तिम्रो घर आइसकेको छु। यहाँ ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ यहाँ बोही पनि यतै हुनुहुन्छ, यहाँ घरै त्यही हो। अब यहाँ चाहिँ अब घारी घम्बार चाहिँ बर्खा लाहा होइन, होइन भाइ? ल बुइ गएँ म त। ल ल ल। ल हुन्छ हुन्छ। ल यो चाहिँ अब यसो तिम्रो लागि बवाल तरिकाले ट्याक्क यसो हेर्लो भनेर गरिरहेको होइन। ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ अब निस्किनु पर्ने हुन्छ। म चाहिँ उता भिङ्ग्रीसम्म जान आँटेको। अनि यहाँको वातावरण चाहिँ यस्तो छ, हरियाली, ट्याक्क भन्नुपर्दा चाहिँ यस्तो छ है, सर्ट लाएर। हाइट गर्मी गर्मी भयो यार, पसिना पो आउँछ त यार, के भएको चाहिँ। म दमारानिर आएको अवस्था छ होइन। यहाँको अवस्था चाहिँ यस्तो रहेछ। यो मान्छे नछिर्ने घारी रहेछ। यहाँ चाहिँ के गर्नु खोज्या हो ट्याक्क लगाएर होइन। सम्बन्धित व्यक्तिहरूले चाहिँ यसो यहाँ आँखा हाल्नुपर्ने यस्तो रहेछ। बाटोभरि कुलो बनाएर बाटो बिजोग भयो नि भनेर यस्तो घारी घम्पार के हो यस्तो है, बिजोग छ त यार। के हो नगरपालिका भन्ने नि खै विकास सिकास केही छैन हाम्रोतिर, के हो यस्तो भने खाली हो फोकटलाल राइट। उता सरोजातिर जाने बाटो पनि, हाम्रो गाउँतिर जाने बाटो पनि बिजोग छ क्या त्यहाँ होइन। अहिलेसम्म यसो अटो लान्छु भन्दा पनि अटो नै लानु पर्ने मिल्ने अवस्था छैन क्या, यस्तो त भएन नि। हाम्रो झोलाङ्गे पुल के अरे यो हाम्रो लुङ्ग्री खोलाको झोलाङ्गे पुल। यहाँ चाहिँ ऋषिकेश छ, म छु होइन, ट्याक्क दुईजना हामी ह्यान्डसम पाराले खतरा भएर हिँड्यो। उता विदेशी लाउरे अब खतरा भएर हिँडिहाल्छ, अब त चाउरीहरू यस्तै हो ट्याक्क लगाएर। बरु रोल्पातिर चाहिँ विकास भएको छ होइन, हाम्रो त्यति खासै विकास छैन। यहाँ चाहिँ बवाल देखिरहेको है, ट्याक्क हावा चलेको है, मौसम पनि खतरा होइन, ट्याक्क लगाएर। अब यहाँ भिङ्ग्री बजारसम्मको यात्रा हो हाम्रो चाहिँ, ट्याक्क भन्नुपर्दा चाहिँ होइन। अब अहिले यहाँ चाहिँ अब ठ्याक्कै हामी चाहिँ यो हाम्रो चतुर्भुज मन्दिरमा आइसकेको छौँ, शिवको मन्दिर हो यो चाहिँ, बवाल तरिकाले ट्याक्क देख्न सक्नुहुन्छ। अलिकति मुहार चेन्ज भयो मन्दिरको पहिलाभन्दा होइन। यो मन्दिर पनि चेन्ज भयो, ए सरी भन्ने गरे, यो मन्दिर पनि चेन्ज भयो, यतातिर पनि चेन्ज भयो। अनि यहाँतिर यता शिवको मूर्तिहरू छ होइन। ओम नमः शिवाय। ट्याक्क लाएर त्यहाँ यता टाइल्स साइल्स बिछाएर जस राम्रो गराएको छन् यतातिर। अनि शिवको मूर्ति ल्याएर हालेको छ। घन्टी बजाइदिउँ न एकचोटि यसरी।
सर्ट है। यहाँ चाहिँ भजन सजन नै बजाउनु होला बेलुका बिहान भयो। चाहिँ हामी रोल्पा र प्युठानको सिमानामा छौँ। यहाँ चाहिँ अहिले बोर्डिङ पनि बोर्डहरू पनि खतरा खतरा। यो घोराइको बोर्ड पो हालेको छ त, के हो? ए यहाँबाट यो चाहिँ यति यति छ, यो चाहिँ यति छ भनेर देखाउनलाई होला। टक्क लगाएर अहिले चाहिँ हामी यहाँनिर आइपुगेको अवस्था छ। ए रोल्पा जिल्ला, यो चाहिँ रोल्पा जिल्ला पर्छ, त्यो चाहिँ प्युठान जिल्ला पर्छ है। स्वर्गद्वारी यहाँबाट 31 किलोमिटर रे। आमामा त्यत्रो धेरै छ। घोराइ चाहिँ 129 किलोमिटर रे घोराइ चाहिँ। अनि उता चाहिँ के हो, के त्यो सिद्धबाबा मन्दिर 180 किलोमिटर। ओए के हो भाइ, ट्याक्क लगाएर यो चाहिँ रोल्पा र प्युठानको सिमाना हो। अहिले चाहिँ हामी यहाँ छौँ। यहाँ चाहिँ अब मान्छेहरू चलाउने गर्छन्। यहाँ चाहिँ अब यतातिर मान्छे मर्या मान्छेहरू चलाउनु गर्छन् यहाँ चाहिँ। अब यस्तो गर्मी छ, घाम लागिरहेछ। आज चाहिँ यसो यहाँको वातावरण रमाइदिउँ भनेर यस्तो लखर लखर हिँड्दै हिँड्दै यस्तो घुम्दै जाउँ भनेर हिँडेको। के गर्नु, दोमैको बजार टन्टापर घाम लागेर बिजोग छ अवस्था। अनि हामी चाहिँ यता छौँ, टुकटुकमा चढेर जान लाग्छौँ हामी चाहिँ यहाँ अटोमा चढेर। यहाँ इष्टमित्रहरू यहाँ छन् हाम्रो, ट्याक्क लगाएर है बवाल तरिकाले। यहाँ चाहिँ जस गाडीहरू चाहिँ डेन्जर लाग्छ। यो चाहिँ प्युठान जिल्ला पर्छ, उता पल्लोपट्टि साइड चाहिँ, उता साइड चाहिँ रोल्पा पर्छ है त। यो चाहिँ यहाँको माहौल केही छैन, सुनसान छ, सुनसान। राइट। कार्तिक छन् मान्छे त्यहाँ, दसैँ लगाइसकेको छ मान्छे। यो चाहिँ किमिचोरको गाउँ हो होइन, ट्याक्क लगाएर भन्नुपर्दा चाहिँ नजारा चाहिँ बवाल छ यहाँ चाहिँ। यो चाहिँ बाटुलेको बजार, मान्छे नै छैनन्।